महानुभावहरूमा हार्दिक नमस्कार। आज 2081 साल भदौ 11 गते मङ्गलबारका दिन यस सुनसरी उद्योग वाणिज्य सङ्घको 61औं वार्षिक उत्सव हुन गइरहेको उपलक्ष्यमा हामीले प्रथम महिला उद्यमी प्रदर्शनी 2081 गर्न लागिरहेछौँ। सो कार्यक्रममा तपाईहरूले आफ्नो अमूल्य समय प्रदान गरेर उपस्थित हुनुभएकोमा सम्पूर्ण उपस्थित महानुभावहरूमा सुनसरी उद्योग वाणिज्य सङ्घको तर्फबाट र म महासचिव महेन्द्र प्रधान तर्फबाट शीतल अभिवादन प्रकट गर्दछु। आजको यस कार्यक्रममा यो पत्रकार सम्मेलनमा अध्यक्षको आसन ग्रहण गरिदिन म सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष विजय श्रेष्ठज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
नमस्कार,
यसै गरी हामीमाझ वरिष्ठ पत्रकार श्री हर्ष सुब्बाज्यूको उपस्थित छ, उहाँलाई पनि म अतिथिको आसन ग्रहण गरिदिन यस मञ्चमा आइदिन हुन सादर अनुरोध गर्दछु। संयोजक एवं सुनसरी उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य पसा अग्रवाल श्रेष्ठज्यूलाई पनि म आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्दछु। यसै गरी सुनसरी उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्य श्री नारायण लिम्बूज्यूलाई पनि आसन ग्रहणलाई सादर अनुरोध गर्दछु। यसै गरी हामीलाई यस प्रथम महिला उद्यमी प्रदर्शनी 2081 एवं महिला उद्यमीका सदस्य एवं यो सौन्दर्यकला व्यवसाय सङ्घका अध्यक्ष जयन्ती सुब्बाज्यूलाई पनि म यता स्थानमा आसन सादर अनुरोध गर्दछु। यसै गरी प्रथम महिला उद्यमी प्रदर्शनी 2081 एवं महिला उद्यमीका सदस्य तथा रेडिमेड व्यापारी सङ्घका अध्यक्ष ज्ञान शोभा साक्यज्यूलाई पनि यता स्थानमा आसन सादर अनुरोध गर्दै सम्पूर्ण उपस्थित महानुभावहरू एवं पत्रकार मित्रहरूलाई यथा स्थानमा आसन ग्रहण गरिदिन अनुरोध गर्दै आजको यस पत्रकार सम्मेलनमा उपस्थित सम्पूर्ण महानुभावहरूलाई स्वागत एवं आजको यस कार्यक्रममाथि प्रकाश पारिदिन म सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विजय श्रेष्ठज्यूलाई विनम्र अनुरोध गर्दछु।
धन्यवाद छ महासचिव सुनसरी उद्योग सङ्घका महासचिव हाम्रा महेन्द्र प्रधानज्यू। र आज यो सुनसरी उद्योग सङ्घको 13 यो भाद्र 13 गते अब 61औं वार्षिक उत्सव समारोहको उपलक्ष्यमा हामीले यो प्रथम महिला उद्यमी प्रदर्शनी 2081 गर्न लागिरहेछौँ र सोही कार्यक्रमको पत्रकार सम्मेलनको रूपमा आज सबैलाई जानकारी होस् र यो कार्यक्रमलाई सफल बनाउनको निम्ति यहाँको सबैको सहयोग पुगोस् भन्ने उद्देश्य राखेर आज हामीले यो पत्रकार सम्मेलन गर्न गइरहेका छौँ। आज यो पत्रकार सम्मेलनमा हाम्रा नेपाल पत्रकार महासङ्घका जिल्ला अध्यक्षलाई हामीले निमन्त्रणा गरेका थियौँ, उहाँ आउँदै हुनुहुन्छ भन्ने कुराहरू जानकारी पाउनु छ। त्यसै गरी पत्रकारका हाम्रा वरिष्ठ पत्रकार हर्ष सुब्बाज्यू, त्यसै गरी वरिष्ठ यो जिल्ला नेपाल पत्रकार महासङ्घका सल्लाहकार सन्तोष काफ्लेज्यू, त्यसै गरी नेपाल पत्रकार महासङ्घ जिल्ला सहसचिव भोला श्रेष्ठज्यू, सम्पूर्ण पत्रकार मित्रहरू, कार्य समितिका साथीहरू, पदाधिकारीज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूमा म विजय श्रेष्ठ सुनसरी उद्योग सङ्घको अध्यक्षको तर्फबाट, सुनसरीभरिका औद्योगिक व्यवसायको तर्फबाट यहाँलाई हार्दिक हार्दिक न्यानो अभिवादन गर्न चाहन्छु। नमस्कार। र उपस्थित सम्पूर्ण महानुभावहरूमा म स्वागत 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 गर्न चाहन्छु। र आज यो सुनसरी उद्योग वाणिज्य सङ्घ 2020 सालमा स्थापना भयो र 20 सालमा स्थापना भए पश्चात हाम्रा औद्योगिक व्यवसायलाई प्रवर्धन गर्ने, औद्योगिक व्यवसायको संरक्षण गर्ने र औद्योगिक व्यवसायलाई प्रोत्साहन गर्नेदेखि लिएर उहाँहरूको सुरक्षा गर्ने जुन उद्देश्य राखेर यो संस्था स्थापना भयो 2020 सालमा। र हामीले यो 2061 यो 61औं वर्षमा हामी पार गर्दै गर्दाखेरि विभिन्न कार्यकालमा विभिन्न वर्षका अध्यक्षज्यूहरूले समाजको निम्ति, व्यवसाय हकहितको निम्ति मात्रै नभएर समाजको निम्ति, यस क्षेत्रको विकासको निम्ति र विभिन्न अन्य विभिन्न कार्यहरूमा लागि परेको यहाँहरूले सबैले छ। र यो 61औं वर्षको अवस्थामा हामी आइपुगेका छौँ।
र म यही 61औं वर्षको उपलक्ष्यमा हामीले यो भाद्र 13 गते, 14 गते र 15 गते हामीले यो प्रथम महिला उद्यमी प्रदर्शनी 2081 भनेर गर्न लागिरहेका छौँ। र यही जानकारीको निम्ति म पत्रकारमा यो सम्मेलनमा आज जानकारी गराउन लागिरहेको छु। सुनसरी उद्योग वाणिज्य सङ्घ प्रधान कार्यालय धरानको मारिदिनु होला कृपया। सुनसरी उद्योग वाणिज्य सङ्घ प्रधान कार्यालय धरानको स्थापनाको 61औं वार्षिक उत्सवको अवसरमा महिला उद्यमीहरूद्वारा यस सुनसरी क्षेत्रमा उत्पादित वस्तुहरूको संवर्धन, प्रवर्धन साथै उत्पादित वस्तुहरूको प्रचार प्रसारको लागि आयोजित प्रथम महिला उद्यमी प्रदर्शनी 2081 यही मिति 2081 भाद्र 13 देखि 15 गतेसम्म यस सुनसरी उद्योग वाणिज्य सङ्घको परिसरमा यो प्रदर्शनी हुन गइरहेको जानकारी गराउन चाहन्छु। यस प्रदर्शनीले सुनसरीभरि रहेका महिला उद्यमीहरूले उत्पादन गरेका वस्तुहरूको प्रदर्शन, प्रचार प्रसार र बिक्री वितरण गर्ने र उद्यमी महिला दिदीबहिनीहरूलाई प्रोत्साहन गर्ने साथै आर्थिक कारणले आफ्नो व्यवसाय अगाडि बढाउन नसकेका महिला उद्यमीहरूलाई ब्याङ्किङ ऋण उपलब्ध गराउन ब्याङ्कहरूसँग सहकार्य गरिदिने उद्देश्यले आयोजित यस प्रदर्शनीमा विभिन्न घरेलु गरगहना, सौन्दर्य केयर श्रृङ्गार, कृषिजन्य वस्तु, खाद्यान्न तथा अन्य विभिन्न प्रकारको 45वटा स्टलहरू रहेका छन्। साथै विभिन्न प्रकारका खाजाका परिकारहरू पनि रहनेछन् भने स्वास्थ्य सम्बन्धी सेवा तथा आँखा शिविर विजयपुर हस्पिटल प्रणालीद्वारा हुने जानकारी पनि गराउन चाहन्छु। उक्त प्रथम महिला उद्यमी प्रदर्शनी 2081ले यस सुनसरी क्षेत्र लगायत देशभरि नै रहेका उद्योग र वाणिज्य क्षेत्रलाई सुव्यवस्थित पार्दै देशको आर्थिक विकासमा सहयोग पुर्याउनेछ। यो प्रथम महिला उद्यमी प्रदर्शनीमा करिब 10,000 जना अवलोकन गर्न आउने लक्ष्य लिएका छौँ भने करिब 15 लाखको कारोबार हुने समेत लक्ष्य लिएका छौँ। र हामीलाई यो प्रथम महिला उद्यम प्रदर्शनी 2081लाई सफल बनाउनको निम्ति हामीलाई सहयोग गर्ने संस्थाहरू धरान उपमहानगरपालिका, घरेलु तथा साना उद्योग कार्यालय, Himalaya bank, Excel development bank, Jolly ice cream, branded cosmetic wholesale पसल, विजयपुर हस्पिटल प्रणालीद्वारा हामीलाई सहयोग गरेको कुरा पनि यहाँलाई जानकारी गराएँ। यो अहिले यो देशमै अहिले मन्दीको कारणले गर्दाखेरि, त्यसमा पनि धरानमा यो मन्दीको कारणले गर्दाखेरि हाम्रा उद्योगिक व्यवसायहरूलाई धेरै मार परेको अवस्थामा यो सानो यो कार्यक्रमले पनि धरानमा केही चहलपहल बढ्नेछ, केही व्यवसायहरूमा चहलपहल बढ्नेछ। बाहिरबाट पनि हाम्रा उद्यमीहरू यो क्षेत्रमा यो अनुगमन गर्नको निम्ति, अवलोकन गर्नको निम्ति आउने हामीले लक्ष्य लिएका छौँ। त्यसले गर्दाखेरि धरानमा अलिकति भए पनि चहलपहल अगाडि बढेको छ कि भन्ने हामीले विश्वास लिएर पनि यो कार्यक्रम राखेको कुरा यहाँ जानकारी गराउन चाहन्छु। र यस सम्बन्धमा अन्य विविध कुराहरू रहेका स्टलका परिकारहरू के कस्ता कतिवटा स्टलहरू छन् यी आदि इत्यादि कुराहरू जानकारी गराइदिनुको निम्ति म हाम्रा यो महिला उद्योग प्रदर्शनी 81का संयोजक तथा उद्योग वाणिज्य सङ्घका महिला समितिका संयोजक वर्षा अग्रवालज्यूलाई पनि यस सम्बन्धी हाम्रा कतिवटा स्टल कुन कुन खालको स्टलहरू आएका छन् त्यो जानकारी गराइदिनु म हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद।
हामी माझ नेपाल पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईजीको उपस्थिति भएको छ। उहाँलाई यस मञ्चमा आएर आसन ग्रहण गरिदिनु म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद महासचिवज्यू। आजका यस पत्रकार प्रथम महिला उद्यमी प्रदर्शनी 2081 मा यो पत्रकार सम्मेलनको सभापतित्व गरिरहनुभएका उद्योग वाणिज्य सुनसरी उद्योग वाणिज्य सङ्घका अध्यक्ष श्री विजय श्रेष्ठज्यू, डायसमा आसीन वरिष्ठ पत्रकार श्री हर्ष सुपालज्यू, सुनसरी उद्योग वाणिज्य सङ्घका विभिन्न पदमा रहनुभएका पदाधिकारीज्यूहरू, सुनसरी पत्रकार महासङ्घका सभापतिज्यू, विभिन्न पत्र पत्रिकाका सम्पादक पत्रकार साथीहरू, सुनसरी उद्योग वाणिज्य सङ्घका कार्य समिति सदस्यज्यूहरू, सम्पूर्णमा म यस कार्यक्रमको संयोजकको तर्फबाट हार्दिक न्यानो अभिवादन टक्राउन चाहन्छु। हामीले यस भदौ 13 गतेदेखि भदौ 15 गतेसम्म सुनसरी जिल्लाभरिका महिलाहरूद्वारा उत्पादित तथा घरेलु तथा साना उद्योगबाट सिप लिएर आफै घरमा बसेर केही सिक्नको लागि, केही गर्नको लागि महिलाहरूले गर्नुभएको साना व्यवसायहरूलाई प्रस्फुटन गर्न, बजारीकरण गर्न सहयोग गर्ने हिसाबले हामीले एउटा 3 दिनको सानो प्रदर्शनी गर्ने जमर्को गरेका छौँ। यसमा विभिन्न सुनसरी जिल्लाका विभिन्न ठाउँबाट पनि महिला उद्यमीहरूको सहभागी रहने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। सुनसरीको झुम्का, तरडा, बराक्षेत्र, इनरुवाबाट पनि हाम्रा उद्यमी महिला दिदीबहिनीहरू आफ्नो सरसामग्री सहित यहाँ उपस्थित हुनुहुने यहाँहरूलाई जानकारी गराउन चाहन्छु। र उद्यमी महिलाहरूलाई अर्को एउटा पनि यो उद्योगी महिलाहरूलाई उद्योग वाणिज्य सङ्घमा एकपल्ट फेरि पनि उद्योग वाणिज्य सङ्घ महिलाहरूको पनि, महिला व्यवसायीहरूको पनि संस्था हो। यहाँहरू पनि यहाँ आएर आफ्नो समस्याहरू राख्न सक्नुहुन्छ, विभिन्न किसिमका तालिमहरू लिन सक्नुहुन्छ भन्ने उद्देश्य लिएर पनि हामीले यस कार्यक्रममा महिलाहरूलाई समावेश गर्नका लागि हामीले सानो सहयोग गर्ने कोसिस गरेका छौँ। यो प्रदर्शनी हाम्रो भदौ 13 गते बिहान 11 बजेदेखि बेलुका 7 बजीसम्म रहनेछ, निःशुल्क प्रवेश रहनेछ। यसको लागि अवलोकनकर्ताहरूको लागि हामीले विभिन्न स्कुलका र कलेजका माध्यमिक स्तरका विद्यार्थीहरूलाई पनि हामीले अवलोकनका लागि धरानमा सुनसरीमा महिलाहरूले के कस्ता सामग्रीहरूको उत्पादन गर्नुहुन्छ, धरानमा के कस्ता महिलाहरूले आफ्नो व्यवसाय गरिरहनु भएको छ भन्ने सानो जानकारीमूलक कार्यक्रम राखेको हुनाले उहाँहरूलाई पनि अवलोकनका लागि हामीले निमन्त्रणा गरेका छौँ। यसमा चाहिँ 10,000 जति अवलोकनकर्ताको हामीले अपेक्षा गरेको छौँ। यसमा कस्ता किसिमका स्टलहरू रहनेछ भने तपाईँ हामीले 45वटा स्टलहरू तयार गरेका छौँ। त्यसमा घरेलु उत्पादनका स्टलहरू 15वटा रहनेछ, महिला पहिरन सम्बन्धी 4वटा, गरगहनाका 3वटा, स्किन केयर तथा श्रृङ्गारका 10वटा, स्वादिष्ट खाजाको 7वटा, कृषिको 3वटा। त्यस्तै गरेर सानो हामीले चाहिँ एउटा मिनी बाल उद्यान, जस्तै केटाकेटीलाई खेलाउन को लागि मिल्ने गरी सानो बाल उद्यानको पनि हामीले व्यवस्था गरेका छौँ। त्यस्तै गरेर यस प्रदर्शनीमा निःशुल्क उच्च रक्तचापको, ब्लड सुगरको र आँखाको स्वास्थ्य शिविर पनि हामीले सञ्चालन गर्ने जमर्को गरेका छौँ। यसका लागि हामीलाई सहयोगी संस्थाहरू महानगरपालिका, घरेलु तथा साना उद्योग, Himalaya bank, Excel development bank, Jolly ice cream, branded cosmetic, wholesale तथा पसल, भानु चस्मा घर र विजयपुर हस्पिटलले सफा कार्य गरिरहनु भएको यहाँहरूमा जानकारी गराउन चाहन्छु। र अन्य केही यहाँको जिज्ञासा भए राखिदिनु होला, म फेरि अनुरोध गर्न चाहन्छु। धन्यवाद।
केही छ छैन भने यो म जिज्ञासा मेटाउने अनुमति चाहन्छु। र हाम्रा आदरणीय मनिता बहिनी, विनयजी र सन्तोष काफ्लेज्यूबाट जुन प्रश्नहरू राख्नुपर्छ जिज्ञासा मेटाउने क्रममा म यहाँ गराउन चाहन्छु। सर्वप्रथम त हाम्रो यो बजेट सम्बन्धी हाम्रो 1.5 लाखदेखि 2 लाखको मात्रै यो बजेट, 2 लाखदेखि 1.5 लाखदेखि 2 लाखभित्रमा हाम्रो यो बजेट भित्रमा रहेर हामी यो कार्यक्रम सफल गर्ने हामी तयारीमा लागेका छौँ। र यो यहाँ अघि विनयजीले जुन प्रश्न राख्नुभएको थियो सस्तो हुनु पऱ्यो बजार भनेर, वास्तवमा यो हामीले सस्तो बजारको निम्ति नै यो उद्यमी महिला कार्यक्रम राखेका हौँ। उत्पादन भएका वस्तु डाइरेक्ट बिचमा कुनै पनि बिचौलिया नभइकन डाइरेक्ट उत्पादन वस्तु चाहिँ यहाँ आएर यो बिक्री वितरण हुनेछ। तपाईँले नसोचेको बजारमा जुन खरिद गरिरहनुभएका जुन सामान छ त्यो तपाईँले नसोचेको दाममा चाहिँ यहाँ तपाईँले पाउनुहुनेछ, सस्तो मूल्यमा पाउनुहुनेछ भन्ने कुरा म यहाँहरूलाई जानकारी गराउँछु भने हाम्रा मनिता बहिनीज्यूले राख्नुभएको थियो प्रश्नमा हाम्रो यो भाद्र 13 गते दिनको 1 बजे हाम्रो उद्घाटन समारोह कार्यक्रम हुनेछ। र उद्घाटन कार्यक्रमको प्रमुख अतिथि हाम्रा महिला कोशी प्रदेशका मुख्य मन्त्री कार्यालयका राज्य मन्त्री माननीय सृजना राईलाई हाम्रो प्रमुख अतिथिको रूपमा हामीले निमन्त्रणा गरेका छौँ। र हाम्रो यो उद्घाटन समारोहमा यहाँ उद्योग मन्त्रालयका सचिवज्यू, पर्यटन मन्त्रालयका सचिवज्यूहरू, त्यसपछि हाम्रा मान्यज्यूहरू र विभिन्न हाम्रा यस क्षेत्रमा रहेका लब्ध प्रतिष्ठित व्यापारीहरू लगायत हाम्रा उद्योगिक व्यापारीहरूलाई पनि हामीले यसमा निमन्त्रणा गरेका छौँ। र यो निमन्त्रणामा यहाँलाई मैले यहाँ आजै यसै स्थानबाट यहाँलाई पनि निमन्त्रणा गरेँ। यो कार्यक्रममा तपाईँहरू आएर उद्घाटन कार्यक्रम पनि सफल गराइदिनु निम्ति म हार्दिक अनुरोध गर्छु भने यो जुन 13 देखि 15 गतेको जुन हाम्रो यो महिला उद्यमी प्रदर्शनी कार्यक्रम छ, यसलाई सफल गर्नको निम्ति सबभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने काम चाहिँ हाम्रो पत्रकार मित्रहरूकै हातमा रहने हुँदाखेरि यहाँले आफ्नो आफ्नो स्थानबाट आफ्नो आफ्नो ठाउँबाट यसलाई प्रचार प्रसार गर्नको निम्ति यहाँले पूर्ण रूपमा भूमिका निर्वाह गरी यसलाई सफल गरिदिनु हुन म विनम्र हार्दिक अनुरोध पनि गर्न चाहन्छु। यो धरानमा यो पहिलो पटक यो महिला उद्यमी प्रदर्शनी कार्यक्रम हुन गइरहेको छ। सुनसरी उद्योग वाणिज्य सङ्घ सुनसरी भनेका उद्योगिक व्यवसायको एउटा साझा सङ्गठन भएको हुनाले हामीले सुनसरी भनेका उद्योगीहरूलाई हामीले यस प्रदर्शनीमा आमन्त्रण गरेका छौँ र उहाँहरू आउने प्रतिबद्धता जाहेर गरेर बुकिङ स्टल पनि बुकिङ गरेर गइसक्नु भएको छ। त्यसले गर्दाखेरि यो महोत्सव यो रूपमा नभनिकन यसलाई हाम्रो उद्योग वाणिज्य सङ्घको 61औँ वार्षिक उत्सवको उपलक्ष्यमा हामीले यो महिला प्रदर्शनी जुन गरेका छौँ र अहिले यो प्रदर्शनीमा सफल बनाउन सबभन्दा भूमिका भनेको पत्रकारकै हुने भएकोले गर्दाखेरि यहाँले आफ्नो ठाउँबाट पुनः एकपल्ट यहाँलाई म अनुरोध गर्न चाहन्छु, आफ्नो ठाउँबाट यसलाई प्रचार प्रसार गरेर दैनिक रूपमा भइरहेका क्रियाकलापहरूको सहित जानकारी पत्रकार मार्फत सबै जनमानसमा पुर्याइदिनुको निम्ति म यहाँ हार्दिक अनुरोध गर्न चाहन्छु। धन्यवाद। सहयोगज्यूलाई जानकारी गराउनु।
धन्यवाद अध्यक्षज्यू। स्टलको चार्जमा हामीले घरेलु तथा यो माथि राखेका सामानहरूको लागि चाहिँ 1500 रुपियाँ, दिनको 500 छ भने 3 दिनको 1500 रुपियाँ र खाद्यान्न होटल तथा खाजाहरूलाई चाहिँ 2500 रुपियाँ तय गरेका छौँ।
स्टल राख्नेहरूको कारोबार भनेको यो स्टल राख्नेहरूको कारोबार हाम्रो कारोबार होइन।
व्यवसायको कारोबार।
होइन, कति स्टलहरू चाहिँ निःशुल्क पनि छ।
बिक्री वितरणको फाइदा उसलाई आउने होइन, उद्योग वाणिज्य सङ्घलाई आउने होइन, त्यो व्यवसाय गर्नुलाई नै आउँछ बिक्री वितरणको फाइदा।
म अनुरोध गर्न चाहन्छु कि हाम्रो यस सुनसरी उद्योग वाणिज्य सङ्घको 61औँ वार्षिक उत्सव कार्यक्रम यही मिति 2021 साल भदौ 13 गते दिनको 1 बजे यस कोशी प्रदेशका मुख्यमन्त्री कार्यालयका राज्यमन्त्री माननीय सिर्जना राईज्यूको प्रमुख आतिथ्यमा हुने हुँदा कृपया 1 बजे सम्पूर्ण पत्रकार मित्रहरू र नजिकका साथीहरूलाई पनि सो कार्यक्रममा उपस्थित भइदिनु हुन पनि हार्दिक अनुरोध गर्दै आजको यस पत्रकार सम्मेलनमा पुनः आजको यस पत्रकार सम्मेलनमा आफ्नो केही भनाइ राखिदिन म सुनसरी पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष श्री जनक ऋषि राईलाई ज्यूलाई आफ्नो केही सानो भनाइ राखिदिन हार्दिक अनुरोध गर्दछु।
यो हुन लागिरहेको
सुन्ने हौ।
कार्यक्रमका आयोजक सम्बोधक म नै आएँ। आजको यस यहाँ यो कार्यक्रम सम्पन्न गर्न उपस्थित हुनुभएका उद्योग व्यवसायीसँग सम्बन्धित तपाईँ सम्पूर्ण उद्यमी महानुभावहरू र यो उद्योग वाणिज्य सङ्घको स्थापना दिन 61औँ स्थापना दिवसको अवसरमा जुन महिला उद्योगीहरूलाई, महिला इन्टरप्रेनरहरूलाई उत्साहित पार्न जुन यो कार्यक्रम आयोजना गर्नुभएको छ, त्यो कार्यक्रमको प्रचार प्रसारको लागि उपस्थित रहनुभएका तपाईँ सम्पूर्ण पत्रकार साथीहरूलाई एकमुष्ट नमस्कार।
नयाँ टेम्पर ग्लास हो,
त्यस्तो मेरो भन्न त केही पनि छैन मेरो आफ्नो तर्फबाट।
टेम्पर ग्लास
र यो उद्योग वाणिज्य सङ्घले जसरी यो महिला इन्टरप्रेनरहरूलाई उत्साहित गर्नको लागि जुन ढङ्गको यो योजना र संरचना तयार गरेको छ, त्यो निकै चाहिँ सुखद र चाहिँ नयाँ लागेको छ कि यो यसमा चाहिँ महिला अथवा सम्पूर्ण चाहिँ महिलाहरू मात्र सहभागी हुने हुनाले पक्कै पनि महिला उद्यमीहरूलाई एउटा उत्साह र चाहिँ हामी पनि लड्न सक्छौँ अथवा हाम्रो पक्षमा पनि एक खाले माहौल तयार भएको छ भन्ने जुन खाले सन्देश भएको छ, यो यसको लागि तपाईँहरूलाई हार्दिक आभार व्यक्त गर्दै बिदा लिन चाहन्छु।
टेम्पर ग्लास मोबाइल चाहिँ अनि
हस्, धन्यवाद।
धन्यवाद। पत्रकार महासङ्घ सुनसरीका अध्यक्ष जनक ऋषि राईज्यू। त्यसै गरी आफ्नो भनाइ राखिदिनु न नेपाल पत्रकार महासङ्घका एवं पत्रकार वरिष्ठ पत्रकार श्री हर्ष सुब्बाज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद छ महासचिवज्यू र यो पत्रकार सम्मेलनका सभापति महोदय र मेला आयोजक समितिका संयोजकज्यू र सुनसरी उद्योग वाणिज्य सङ्घका पदाधिकारीज्यूहरू र पत्रकार मित्रज्यूहरू, सुनसरी उद्योग वाणिज्य सङ्घको 6 दशक लामो चाहिँ इतिहासमा पहिलो पटक महिलाहरूको विशेष गरी उत्पादन, महिलाहरूबाट उत्पादन भएका वस्तुहरू, उत्पादित वस्तुहरूको एउटा व्यापार मेला चाहिँ जुन आयोजना गरिरहेछ, त्यसले धरानको व्यवसाय जो मन्दीको व्यवसाय छ त्यसलाई केही चहल पहल ल्याउने काम त अवश्य गर्छ जस्तो मलाई लाग्दछ। साथै चाहिँ उद्योग वाणिज्य सङ्घले पहिलो पटक महिलाहरूको छुट्टै मेला, उद्योग व्यापार मेला लगाएर एउटा नयाँ सुरुवात पनि गरेको छ। हुन त धरानमा महिला सम्बन्धी उद्योग व्यापारहरूको उत्पादनहरूको मेला नलागेको चाहिँ होइन, अन्य संस्थाहरू पनि छन्, महिला सम्बन्धी संस्थाहरूले गराएछ। तर उद्योग वाणिज्य सङ्घ चाहिँ यस्तो सङ्गठन हो जो छाता सङ्गठन, हामी पत्रकार महासङ्घ जुन भन्छौँ त्यसमा सबै चाहिँ अटाएका हुन्छन्, सबैको चाहिँ तपाईँको हितको लागि, सबैको चाहिँ व्यापार व्यवसाय आर्थिक प्रगतिको लागि, व्यापारको लागि काम गर्ने एउटा चाहिँ मूल संस्था हो। र यो संस्थाले महिलाहरूको द्वारा सञ्चालित, महिलाहरूद्वारा सञ्चालित उद्योग व्यवसायलाई चाहिँ एकीकृत गरेर चाहिँ उद्योग वाणिज्य सङ्घमै आयोजना गरेर एउटा नयाँ सुरुवात हो। र यो विशेष गरेर नेपालको उत्पादनहरूको कुरा गर्दाखेरि पछिल्लो समय हामी देख्छौँ बजारमा, चाहे पर्यटक होस् चाहे हामी स्थानीय उपभोक्ताहरू हुन्, उनीहरूले अर्ग्यानिक कुराहरू खोजिरहेका हुन्छन्। चाहे त्यो चाहिँ लाउने कपडाका कुराहरू हुन्, होइन, कपडामा ढाकालाई हामी अर्ग्यानिक भन्छौँ, हातले बुनेको ढाका खोजिरहेका हुन्छन् मान्छेहरू। त्यसै चाहिँ तपाईँको खानेकुराहरूमा पनि नयाँ कुरा खोजिरहेका हुन्छन्। अब कस्तोसम्म छ रुचि भन्दाखेरि अहिले स्वास्थ्यको दृष्टिकोणले पनि मान्छे पुरानो समयमा फर्किन थालेको छ। गाउँघरका चाहिँ ढेँडोहरू रुचाउन थालिरहेको छ, मकैको भातहरू सिस्नोहरू रुचाउन थालिरहेको छ। र यी सबै कुराहरूको चाहिँ के छ भने यसलाई व्यावसायिक बनाउने र यसलाई व्यावसायिक उत्पादन गर्ने कुरो चाहिँ के छ, महिलाहरूबाट चाहिँ मात्रै चाहिँ अहिलेसम्म नेपालमा भइरहेको छ। अहिले मैले भर्खरै एउटा फेसबुकमा देखेँ, हाम्रो धरानमा एकजना साबुन उद्यमी हुनुहुन्छ, होइन, उहाँले चाहिँ योभन्दा अगाडि चाहिँ सिस्नोको साबुन, तितेपातीको साबुन, हर्बल साबुन जुन भन्छौँ नि बाहिर, तितेपातीको साबुन, उसको साबुन गरेर अहिले कोइलाको साबुन पनि उत्पादन गरिरहेको छ, मैले फेसबुकमा देखेँ। यस्ता नयाँ कुराहरू चाहे पर्यटक हो चाहे चाहिँ हाम्रो स्थानीय उपभोक्ताहरू हुन्, त्यो खोजिरहेको छ। र यसको आपूर्ति चाहिँ कहाँबाट हुन्छ भन्दाखेरि यसको चाहिँ ठुलो उद्योगहरू स्थापना भएका छैनन् अहिलेसम्म। यी सबै कुराहरू घरेलु चाहिँ तपाईँको उत्पादनको रूपमा भइरहेछ, कुटीर उद्योगको रूपमा, व्यक्तिगत उद्योगको रूपमा उत्पादन भइरहेछ। यसलाई प्रोत्साहित गर्न भने चाहिँ यो मेलाले चाहिँ एउटा ठुलो चाहिँ तपाईँको हौसला प्रदान गर्दछ मलाई जस्तो लाग्दछ। र त्यो अर्थमा चाहिँ उद्योग वाणिज्य सङ्घ सुनसरीले जुन यो मेला लगाइरहेछ त्यसको एउटा चाहिँ महिला उद्यमीहरूको लागि चाहिँ महत्त्वपूर्ण चाहिँ भूमिका निर्वाह गर्छ भन्ने मलाई लाग्दछ। र यो मेलालाई सफल बनाउन हामीले यसको विविध पक्षहरू, जस्तो हामी सञ्चारकर्मी छौँ, होइन, कोही यहाँनिर चाहिँ तपाईँको चाहिँ टेलिभिजन, अनलाइन टेलिभिजनका साथीहरू पनि हुनुहुन्छ, होइन, प्रिन्ट मिडियाका साथीहरू पनि हुनुहुन्छ। अब कोही चाहिँ साथीहरू चाहिँ मूलधारका चाहिँ काठमाडौँबाट निक्लिने चाहिँ होइन राजसंघको जस्तो साथीहरू पनि हुनुहुन्छ, प्रिन्ट मिडियाका साथीहरू हुनुहुन्छ। यसले चाहिँ मेलामा पनि एउटा यो चाहिँ कुरालाई चाहिँ औपचारिक समाचारको रूपमा मात्रै नभइकन यसको विविध पक्षहरू, अघि मैले भने नि नेपालमा जुन रुचि बढिरहेछ यो चाहिँ पर्यटनसँग पनि जोडिएका कुराहरू हो। तपाईँहरू याद गर्नुहोस्, कुनै पनि ठाउँमा पर्यटनको जहाँ चाहिँ तपाईँको पर्यटनको केन्द्र छ ती ठाउँहरूमा चाहिँ तिनका उत्पादन, हस्तकलाका उत्पादनहरू बढी चाहिँ तपाईँको त्यहाँनिर बिक्री वितरणका लागि राखिएको हुन्छ। त्यो पर्यटन महिलाको उद्यम चाहिँ पर्यटनसँग पनि जोडिएको हुन्छ। त्यसले गर्दाखेरि उद्योग वाणिज्य सङ्घले जुन यो मेला पहिलोपटक लगाउन खोजिरहेछ यसलाई निरन्तरता दियोस्, हरेक साल चाहिँ यस्तो मेला निरन्तरता दियोस्। र त्यति मात्रै नभएर चाहिँ एउटा चाहिँ अब यहाँनिर वर्षा नानी हुनुहुन्छ, वर्षा बहिनी हुनुहुन्छ, उद्योग वाणिज्य सङ्घको महिला सेलको हुनुहुन्छ र उहाँ होइन, उहाँले बढीभन्दा बढी महिला उद्यमीहरूलाई चाहिँ एउटा चाहिँ सङ्गठित गर्ने र महिला उद्यमी सम्बन्धित चाहिँ कार्यक्रमहरूलाई पनि चाहिँ एउटा चाहिँ तपाईँको यो उद्योग वाणिज्य सङ्घले प्राथमिकता दिँदै जाओस्। र अर्को साल यो चाहिँ जुन अहिले उद्योग वाणिज्य सङ्घको एउटा सानो ठाउँमै भन्नुभयो, 48वटा चाहिँ स्टल राखिने ठाउँ सानो त होइन, तैपनि भोलि आउँदाखेरि अर्को साल चाहिँ यस्तै बेलामा चाडबाडको छेउछाउ छ, मेलाहरू चल्छन्, बिक्री बट्टाहरू पनि राम्रो हुन्छ। भोलि पब्लिक हाई स्कुल जस्तो या चाहिँ तपाईँको रङशाला जस्तो ठाउँमा आयोजना गर्ने रूपमा चाहिँ यो मेला चाहिँ देख्न पाऊँ भन्ने शुभकामना व्यक्त गर्दै आफ्नो भनाइ यहीँ टुङ्ग्याउँदछु। धन्यवाद।
धन्यवाद वरिष्ठ पत्रकार हर्ष सुब्बा दाई, उहाँले समसामयिक विषयमा कुरा राखेर गइसक्नु भएको छ। यसरी नै आजको यस कार्यक्रमलाई धन्यवाद सहित समापन गरिदिनु म अध्यक्षज्यूलाई म हार्दिक अनुरोध गर्दछु।
धन्यवाद सर र हामी यो सुनसरी उद्योग सङ्घ जिल्लाको संस्था भए तापनि विशेष गरी यो संस्था धरानमा भएकोले गर्दाखेरि धरानलाई हामी धेरै कुराहरू धरानमै गर्ने गरेका छौँ र धरानकै कुराहरू पनि बढी गर्ने गरेका छौँ। र हामी धरानीवासी भएको नाताले धरानलाई अगाडि बढाउनको निम्ति, धरानको विकास गर्नुको निम्ति भनेर हामी धरानलाई नै बढी फोकस दिएर हामी विभिन्न कार्यक्रम पनि गर्ने गरेका छौँ। र सोही क्रममा वास्तवमा धरान यति ठुलो एउटा व्यापारिक उद्योग औद्योगिक केन्द्र थियो। अहिले प्रत्येक दिनका दिन यो व्यापार हाम्रो धरानको व्यापार घट्दै गइरहेको छ। यो किन घट्दै गइरहेको छ भन्दाखेरि यो बाटोघाटो चाहिँ भएको कारणले गर्दाखेरि, जस्तै तपाईँलाई यो पूर्व तराईका जति पहाडका पहाडी भागहरू छन्, तेह्रथुम, ताप्लेजुङ, भोजपुर, सङ्खुवासभा, ताप्लेजुङ, यी सबै व्यापारीहरू पहिला धरानमा आउँथे र धरानमा चाहिँ सामान लिएर जान्थे। तर अहिले बाटो ठाउँ ठाउँमा पुगिसकेकोले गर्दाखेरि व्यापार घट्दै गइरहेको एउटा कारण त्यो हो भने, दोस्रो कारण अहिले इटरी चाहिँ धेरै नजिकै एउटा बढ्दै गएको एउटा सहर र त्यहाँ चाहिँ व्यापारीहरूले चाहिँ त्यो ठाउँमा चाहिँ सबैतिर को सेन्ट्रल परेकोले गर्दाखेरि धरानमा रहेका ठुल्ठुला जति पनि होलसेल व्यापारीहरू थिए तिनीहरू अहिले सर्दै गइरहेको अवस्था छ। धरान एउटा पहिला एउटा फेसनेबल सहरको रूपमा थियो। धरान एउटा यस्तो सहर थियो जहाँ चाहिँ फुटपाथमा सुन बिक्री हुन्थ्यो। त्यस्तो सहर अहिले तपाईँलाई धरानमा को व्यापार यति खस्किँदो अवस्थामा छ। धरानका व्यापारीहरू अहिले नयाँ बजारमा 60वटा भन्दा बढी सटरहरू बन्द भइसकेका छन्। तपाईँले हाम्रा उद्योग व्यापारीहरूले भाडा तिर्नु सकेको अवस्था छैन, घरभाडा तिर्नु सकेको अवस्था छैन, कर तिर्नु सकेको अवस्था छैन, ब्याङ्कको ब्याज तिर्नु सकेको अवस्था छैन। यस्तो जटिल अवस्थामा हामी गुज्रिरहेका छौँ। तर यो अवस्थामा गुज्रिरहेको अवस्थामा सरकारले पनि उद्योगिक व्यवसायलाई जुन हामी कर तिर्छौँ, राज्यलाई जुन कर तिर्छौँ, त्यो कर तिरे बापत पनि केही राहत पनि हाम्रो उद्योगिक व्यवसायलाई हुन सकेको छैन। यो दुःखलाग्दो कुरो हो। म तपाईँलाई 81% तपाईँलाई हाम्रा उद्योगिक व्यापारीहरूले रोजगार दिएको छ यो राज्यमा। 85% तपाईँलाई राज्यलाई कर तिरेर राज्य सञ्चालन गर्नलाई हामीले सहयोग गरेका छौँ, तर त्यसको रिटर्न हामीले पाउन सकेका छैनौँ।
करको सिद्धान्तले के भन्छ भने कुनै पनि कर चाहिँ जुन स्थानबाट हामी कर असुली गर्छौँ त्यो ठाउँलाई, त्यो स्थानलाई चाहिँ विकास गर्नुपर्छ भन्ने कुराहरू करको सिद्धान्तले स्पष्ट गरेको छ। तर त्यो कुराहरू हामी पाउन सकेका छैनौँ, दुःखको कुराहरू हो। त्यसमा पनि अब स्थानीय सरकार, प्रदेश सरकार र सङ्घीय सरकारले यो कुराहरू हामीलाई औद्योगिक व्यवसायलाई नगरेको कारणले गर्दाखेरि हामी अलिकति निर्णय भएका छौँ वास्तवमा हामी औद्योगिक व्यवसाय। तर एउटा कुरा म के भन्न चाहन्छु भने जति पनि जुन पनि राष्ट्रहरू समृद्धशील भएका छन्, जति पनि राष्ट्रहरू धनी भएका छन्, ती राष्ट्रहरू उद्योग व्यवसाय फस्टाएको कारणले गर्दाखेरि धनी भएका छन्। त्यसले गर्दाखेरि उद्योग व्यवसायलाई फस्टाउने काम नगरिकन हुँदैन, यो राज्य हामी अगाडि बढ्न सक्दैनौँ। त्यसले गर्दाखेरि हामी पनि, तपाईँ हामी पनि अब उद्योगी बन्नुपर्छ। उद्योगी हामी आफै आफ्नो देशमै उत्पादनको वस्तुमा निर्भर हुनुपर्छ भन्ने खालको त्यो सोच प्रत्येक व्यक्तिमा हामी जबसम्म हामी हुन सक्दैन तबसम्म हाम्रो देशले अगाडि आर्थिक क्रान्तिमा अगाडि बढ्न नसक्ने भएकोले गर्दाखेरि यो कुराहरूमा तपाईँ हामी सबैले महसुस मनन गरौँ भन्ने निम्ति हार्दिक अनुरोध गर्दै आज यो कार्यक्रममा यहाँहरू उपस्थित भएर हामीले राखेको यो कार्यक्रममा सफल बनाउन यहाँहरूले आइदिनु भएर सफल गरिदिनु भएको यहाँलाई हार्दिक हार्दिक धन्यवाद प्रकट गर्न चाहन्छु भने यो 13, 14, 15 को जुन यो कार्यक्रम महिला उद्योग प्रदर्शनी कार्यक्रम छ यसलाई सफल बनाइदिनु हुनको निम्ति तपाईँहरूको ठुलो हात छ, हाम्रो पत्रकार मित्रहरूको ठुलो हात हुने भएकोले गर्दाखेरि यहाँले आफ्नो ठाउँबाट आफ्नो आफ्नो ढङ्गले र यो आफ्नो आफ्नो पत्रकारको आफ्नो आफ्नै ढङ्गले आफ्नो आफ्नै छुट्टै छुट्टै खालको लेख रचना सहितको यो हाम्रो यो प्रदर्शनीको विज्ञापन प्रचार प्रसार गरिदिनु हुनको निम्ति पनि म हार्दिक अनुरोध गर्दै उपस्थित सम्पूर्ण महानुभावहरूमा पुनः एकपल्ट धन्यवाद दिँदै मेरो आजको यो कार्यक्रम यही अन्तमा घोषणा गर्न चाहन्छु। धन्यवाद, नमस्कार।